दबाई त टन्नै आउँदो रहेछ त, खाने दबाई पनि हुन्छ।
माथिहरू।
हामी चाहिँ आइपुग्यौँ साथीहरू, लायन्स क्लब अफ काठमाडौँ पाथिभरा नेत्रालय। मेरो चाहिँ यो आँखा सुन्निएर रातो भएर कस्तो बिजोग भइरहेको छ। यहाँ त सबै लेखेको रहेछ है, फर हस्पिटल चार्ज। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ साथीहरू। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। I hope हजुरहरू सबैजना सन्चो हुन्छ, तर म चाहिँ आज सन्चो छुइनँ साथीहरू। मेरो चाहिँ यो आँखा सुन्निएर रातो भएर कस्तो बिजोग भइरहेको छ। हिजो राति सुत्दा समय त ठिकै थियो आँखा, अनि बिहान उठ्छु आँखा त्यसरी टालिराखेको छ कचेराले। अनि जबरजस्ती त्यस्तो दह्रो खोल्न खोजेको खोलिएन नि त। अनि मेरो पालो यसरी बल गरेर खोलेको, बल्ल खोलियो। अनि मैले चाहिँ चिसो पानीले झमझम धोएको छु। आँखा पाके जस्तो पनि लागिरहेछ मलाई चाहिँ। फेरि बजारमा अरू नै नयाँ रोग आएको छ जस्तो पनि लाग्यो क्या। मलाई चाहिँ आँखा नपाएको 10-12 वर्ष भएको थियो। पहिले पहिले सानोमा चाहिँ पाएको थियो, तर अहिले यत्रो ठुलो भइकन चाहिँ कहिल्यै पाकेको थिएन नि त। अनि त्यही भएर के भएको भएको मलाई चाहिँ डर लागिरहेको छ। अब आँखा यस्तो कुरा हो साथीहरू, त्यही भएर केयरलेस गर्नु हुँदैन। म चाहिँ एकछिनमा चेकअप गर्न जान्छु। अहिले चाहिँ एकदमै ठुलो पानी परिरहेको छ नि त बाहिर, त्यही भएर अब नानी छ नि त सानो, अनि त्यही भएर कसरी जोगाउनु भइरहेको छ क्या। त्यही भएर म चाहिँ अघि नानीको छेउमा उठेर हिँड्दा पनि यसरी हिँडेको क्या, एउटा आँखा मात्रै खोलेर। एकदम बिजोग छ। झन् सानो सानो नानी हुँदा त आमाहरूलाई केही रोग लाग्यो भने पनि सर्छ भन्ने डर हुने रहेछ। कस्तो मजाले राति त केही भएको थिएन, आरामले सुतेको मान्छे बिहान उठ्दाखेरि त टमाटर जस्तो आँखा भइरहेको छ। फेरि कत्रो सुन्निएको क्या, यसले गर्दाखेरि हेर्नु पनि कस्तो अप्ठ्यारो भइरहेछ। यता पनि अलिअलि त छ, तर यता चाहिँ ओभर धेरै छ साथीहरू। यदि हजुरहरूलाई पनि कसैलाई यस्तो भएको छ भने कमेन्टमा भन्नु होला के भएको यस्तो। त्यतिकै I drop लगायो त हुन्छ होला कि, तर पनि मलाई चाहिँ डर लाग्छ नि त अब, त्यही भएर चेकअप गरेर मात्रै लगाउने भनेर एकछिनमा जान्छु म चाहिँ साथीहरू। पानी पनि रोकिन्छ होला, लाइन पनि नभएर बल्ल अहिले आयो। पानी पऱ्यो कि लाइन चाहिँ गइहाल्छ, झन् बिजोकमाथि बिजोकै हुन्छ। यस्तो अप्ठ्यारो भइरहेछ नि आँखा हेर्नु, आमामामा। बढी यसो गर्दाखेरि सजिलो हुन्छ, यो त यसरी खोल्यो भने त एउटा मात्रै केही देख्दिनँ म त, तिरिमिरी तिरिमिरी भइरहेछ साथीहरू। यस्तै हो। अरू बेला चाहिँ म हाँसेको घुमेको भिडियो ल्याउँथेँ, आज चाहिँ मैले अलिक रोगी खालको भिडियो ल्याएको छु। भिडियोलाई चाहिँ झ्याउ नमानी हेरिदिनु होला। म चाहिँ अब फेरि एकछिनमा हजुरहरूसँग भेट हुन्छु। म चाहिँ रेडी पनि भइसकेँ साथीहरू। चस्मा लगाएर यसरी उभिएको देख्दाखेरि चाहिँ पुरा कता घुम्न जान आँटेको देखिरहनु भएको होला, तर त्यस्तो होइन साथीहरू। मैले चाहिँ आँखाले गर्दा लगाएको, किन आफूले गर्दा अरूलाई पनि सार्नु भनेर नि। भरे हावाबाट सर्ने रहेछ भने त सबैलाई सर्छ, कि मलाई चाहिँ सरेको हो कि अरूकोबाट, मलाई केही थाहा छैन साथीहरू। बजार चाहिँ म गइरहेको छु नि त, त्यही भएर हावाबाट सर्ने हो भने सरेको पनि हुनसक्छ। अब चाहिँ ढिला नगरी चेकअप गर्न जानुपर्ने हुन्छ। मैले चाहिँ आज नानीलाई स्कुल पुऱ्याउन विजयलाई लगाएँ, किनभने अरू बेला चाहिँ म जहिले नानीलाई स्कुल पुऱ्याउनु, खाजा पुऱ्याउनु, लिनु जानु आफै जान्थेँ नि त। अनि आफूलाई पनि कस्तो लागिरहेछ क्या, नानीले पनि केही सोच्यो होला, जहिले मामुले लाने आज बाबाले भन्दै, तर पनि केही छैन साथीहरू। अब यसरी दुख बिमार भयो त पालो त पाउनै पऱ्यो। मेरो आँखा चाहिँ हेर्नु सक्नुहुन्छ, आमामामा अघि नै चिसो पानीले झ्याम झ्याम धोएको, झन् पो ठुलो भयो, यत्रो यहाँदेखि यहाँ सुन्निएर यत्रो भइसक्यो, रातो उस्तै छ, आँखा टालिएर यत्रो भइसक्यो, त्यसैमाथि लिम्बू नि झन् आँखा टालिएर केही छैन साथीहरू। मेरो बिजोग भइरहेछ। अस्ति भर्खरसम्म मेरो यहाँनिर बुद्धि बाँकाएर पलाएर कस्तो दुखेर अहिलेसम्म दुखिरहेछ। अनि यहाँनिर टेन्सनले होला कस्तो सेतो खालको घाउ निस्किन्छ नि गिजामा, दुख्ने खालको हो, त्यस्तो निस्किएको छ। फेरि आजदेखि नि आँखा यस्तो हुनु सुरु भयो। अनि टाउको दुखेर यो आँखाले गर्दाखेरि खानासाना पनि नखाइकन अब चाहिँ सुरुमा चेकअप गर्न जाने भनेर रेडी पनि भइसकेको छु साथीहरू। म चाहिँ यसरी क्यामेरा अगाडि मात्रै मजाले बोल्दैछु क्या म, नभए पछाडि त भए म रुन्थेँ होला, कसको आँखा लाग्यो नि मलाई त्यसो भन्नु पऱ्यो नि त। अब चाहिँ अमिलो र खोर्सानी यहाँ टुप्पीमा झुन्डेर हिँड्ने बेला भयो। मजाले भिडियो बनाउँदै हाँस्दै हिँड्दै हिँडिराखेको थिएँ म, यस्तो भयो। अब कहिले निको हुन्छ नि, फेरि चस्मा लाउँछु साथीहरू। भर्खर पानी रोक्यो होइन, अब चाहिँ जानुपर्ने हुन्छ। खालि अबर परेको बेला चाहिँ पानी परिरहेको हुन्छ, यत्रो घाम लागिरहेको हुन्छ, बाहिर ननिस्किन सक्ने गरेको। यो मौसमको केही भर छैन, एकैछिन पानी पर्छ, एकैछिनमा घाम लाग्छ। आफूलाई चाहिँ यहाँ रोग रोग जुधेर टेन्सन भइसक्यो साथीहरू। आँप खान आउनु है मेरो युट्युब फ्यामिलीहरू। कसो घरमा आँप छैन, आँप नहुनेहरू चाहिँ हाम्रोमा आउनु होला। फेरि सब्सक्राइब चाहिँ गरेको हुनुपर्छ नि, थिएन भने चाहिँ म दिन्न नि, दुईवटा मात्रै दिएर पठाउँछु है। विजय आउनुभयो? जाने अब जाम्लु। विजय पनि नानी पुऱ्याएर आइसक्नुभयो, अब चाहिँ जाने हामी। बिमारी भए पनि भिडियो बनाउनु चाहिँ छोड्नु हुँदैन है फेरि।
लाग्यो साथीहरू, अब चाहिँ हामी भाङबारीतिर जाने अरे। त्यहाँ चाहिँ ठुलो हस्पिटल छ अरे क्या आँखाको, नेत्रालय हो कि के लय हो, गएपछि थाहा हुन्छ।
कहाँ कहाँबाट मान्छे आउँछ?
कहाँ कहाँबाट आउनुहुन्छ मान्छेहरू। चलेको राम्रो गर्ने हो भने त आउनुहुन्छ नि। आँखा जस्तो कुरा हो त्यो पनि, हो कि होइन?
आँखा जस्तै कुरा हो।
आँखा इम्पोर्टेन्ट कुरा हो भनेको मैले हो, जिस्काउँछ हौ फेरि।
आँखा जस्तो कुरा हो।
हामी चाहिँ आइपुग्यौँ साथीहरू लायन्स क्लब अफ काठमाडौँ पाथिभरा नेत्रालय। यसको बाटो चाहिँ नि यताबाट पनि रहेछ, तर हामी चाहिँ सर्टकट बाटो यता सानो बाटोबाट आयौँ। लाग्यौँ अब चाहिँ। विजय बिल काट्नुलाई बसिरहनु भएको छ। यहाँ चाहिँ बिहान 9 बजीदेखि 3 बजीसम्म रहेछ, अनि शनिबार चाहिँ बन्द हुने रहेछ साथीहरू। यहाँ चाहिँ सबै लेखेको रहेछ है, फर हस्पिटल चार्ज अरे। कस्तो यता भित्र छ क्या, म चाहिँ कहिले पनि आएको थिइनँ। विजय चाहिँ अस्ति नै एकचोटि आउनुभएको थियो अरे विजयको भेनालाई लिएर। कहाँ आइपुग्यो यस्तो भिडभाड चाहिँ रहेछ धन्न। हिजो छिटो पालो आउँछ अनि गइहाल्ने हो, भोक लागिसक्यो। कस्तो स्वर पनि रुँदा रुँदा गरेर यस्तो आएको, आँखामा चाहिँ प्रब्लम, सबै नाकमुखै ब्लक हुन आँटिसक्यो। आँखै डाक्टर हुनुपर्छ है क्या। आँखा चाहिँ देखाउनु नि यहाँनिर, मेन पार्ट मेरो आज आँखाको है।
माथि हेर्नु, माथि हेर्नु, माथि हेर्नु, तपाईँको दुख्दैन, एकछिन पोल्छ, दुख्दैन अब।
भयो कि चाहिँ हेरिराख्नु
हेरिराख्नु, तपाईँको पोल्नु छोड्यो।
छोडो।
एक्कासी आजै भएको हो, आजै भयो कि हिजै भएको हो?
हजुर, हिजो चाहिँ हुन त हिजो भएको होला कि अलिअलि थियो मुख धुँदाखेरि, हिजो चाहिँ फेरि निको भइहाल्यो, अनि आज चाहिँ फेरि धेरै भयो।
यहाँ भएको होइन,
आँखा अनुहार चाहिँ
अनुहार चाहिँ
अहिले यस्तै रोग निस्केको छ है क्या?
यो रोग सधैँ रहन्छ, आजै निस्केको चाहिँ होइन।
होइन, हस्पिटलमा अरू पनि देख्यो नि त मान्छेहरू यसरी।
इन्फेक्सन भइरहेको छ, राख्नु त राख्नु बन्द राख्नु। यो रोग भनेको सधैँ भइराख्ने नै रोग हो कि। यहाँ हेर्नु त सिधा खोल्नु आँखा, पल्युसन बढ्छ, पल्युसन बढेपछि छोड्यो। माथि हेर्नु त, माथि भुइँमा हेर्नु, खुट्टा भुइँमा हेर्नु त, सिधा हेर्नु त।
मैले चाहिँ आँखाको चेकअप पनि गरिसकेको साथीहरू। यो चाहिँ पुरै सर्ने खालको भाइरल खालको अरे क्या, त्यही भएर 24 घन्टा चस्मा लगाइराख्नु पऱ्यो अरे। मैले चाहिँ कालो चस्मा, हात सेनिटाइजहरू गरिराख्नु पऱ्यो, टिस्युहरूले आँखा पुछिराख्नु पर्ने अरे। गाह्रो छ साथीहरू। यो चाहिँ 2 हप्तासम्म पनि रहन्छ अरे क्या, निको भयो भने चाहिँ 3 दिनमा पनि भइहाल्छ अरे, नभए चाहिँ 2 हप्तासम्म। अब चाहिँ म यसरी नै चस्मा लगाएर बस्नुपर्ने हुन्छ। दबाई त टन्नै आउँदो रहेछ त, खाने दबाई पनि हुन्छ,
यो खाने दबाई
कडै पो रहेछ त हौ।
सरिहाल्ने अरे। अनि
सर्छ यो।
आफ्नै अर्को आँखामा सर्छ भन्ने डर छ आफूलाई।
दिउँसो दिउँसो एक गोली खानु, खाना खाएर नि पानी अलि बढी खानु।
हुन्छ,
यो दबाई खाँदा एक गिलास कमसेकम पानी खानु।
दबाईको त प्रसाद भयो त साथीहरू। यहाँ दबाई हालेको ल अघि आँखा चाहिँ कस्तो पर्दा लाग्यो जस्तो भइरहेछ क्या। एकचोटि देखाउँछु साथीहरू, भिडियोबाट त सर्दैन होला नि त, रियलमा चाहिँ सर्छ अरे होइन। भिडियोबाट त अलिक नपुग्ला कि बिजी। अब मैले मात्रै होइन, तपाईँले पनि कालो चस्मा लाउने बेला हो।
त्यो बेला होइन, त्यस्तो सर्ने हो भने त हामी त बसेर
तपाईँको छेउमा आउँदाखेरि म खोलिदिइहाल्छु होइन, हो त।
भाइरल गर्ल हो क्या म।
यति धेरै दबाई छ अब है, म त फेरि बिर्सिहाल्छु क्या एक एकछिनमा के गर्ने कसो गर्ने, दबाईहरू हाल्नै बिर्सिन्छु क्या। दुई दुई घन्टामा छ चार खालको दबाई चाहिँ आँखामा हाल्ने, एउटा गोली चक्लेट जस्तो खाने। के भयो लु जाम, झन् ठिक्क टाइममा चाहिँ पानी रोक्यो है। म भन्दैछु नि, म हिँडेपछि चाहिँ बिमारी भए पनि खुसी भए पनि भिडियो चाहिँ म बनाउँछु, त्यही भएर मैले आज पनि बनाएको छु साथीहरू। यो चाहिँ मेरो भाइरल रोग मैले नै सुरु गरेको छ है। यतैबाट आउनु ठुलो बाटोबाट अब जाऊँ। यत्रो राम्रो ठुलो बाटो छोड्दा छोड्दै हुँदा हुँदै यता यो कहाँ मकै घरबाट ल्याउनुहुन्छ मलाई? बिमारी मान्छेलाई त्यसो गर्ने हो, बोली नै लरबरिन थाल्छ अब। म त यहाँ भर्खर नयाँ नयाँ पो होला भन्छु त, मभन्दा बुढो रहेछ यो खोलिएको नि। भोक लाग्यो त अब नि। बिमारी मान्छे भात र सब्जी खानु हुँदैन, अरू मिठो मिठो खानु अरे।
त्यसैबाट जाँदा नि पुगिन्छ होला।
आयो कता निस्क्यो त फेरि चाहिँ
हेरौँ न ल।
थाहा छैन हेर्ने पो। एक त बिमारी भइरहेको बेला फेरि लगेर कहाँ हराउनु हुन्छ र, तनाव हुन्छ।
जग्गा त।
हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। यो मेरो आँखाको रोग चाहिँ एकदम भाइरल अरे नि त, सरिहाल्छ अरे मान्छेहरू, त्यो भएर एकदमै धेरै जोगाउनु पर्ने भयो। एउटा आँखादेखि अर्को आँखा पनि सर्नु सक्छ अरे। झन् मेरो त नानी छ सानो, अब कसरी जोगाउनु भइरहेको थियो साथीहरू। अब चाहिँ मैले यो चस्मा खोल्नु नमिल्ने भयो। छिटो छिटो हामी चाहिँ काहीँ नअल्मलिकन काम सकेर आइहाल्यौँ नि त, किनभने अब चाहिँ नानीलाई खाजाहरू पुऱ्याउनु जानु ओर्ने सबै काम चाहिँ मैले विजयलाई दिएको छु, मेरो आँखा निको नभइजेललाई। अब नानी पो कसरी जोगाउनु पर्ने भयो क्या साथीहरू, मलाई चाहिँ टेन्सन भयो। दही पनि फेरि यति धेरै छ कि आमा, कुन लाउने कुन नलाउने कन्फ्युज हुने गरेको, खाने पनि रहेछ त्यसमाथि अझै गाह्रो छ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। अब चाहिँ म खासै बाहिर निस्केर भिडियो बनाउन पाउँदिनँ होला, आँखा निको नभइजेल। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.